नमस्कार, म अर्जुन ज्ञवाली। भारतको राजनीतिक परिदृश्यबाट करिब करिब कम्युनिस्ट ब्यानर र विशेष गरी त्यहाँको प्रतिपक्षी कङ्ग्रेस आइछ, यो करिब करिब यो ब्यानर नै यो अहिलेको पछिल्लो त्यहाँको केही प्रान्तहरूको निर्वाचन परिणामलाई हेर्दा त्यो ब्यानर नै विस्थापित भएको देखिन्छ। र हुन त भारत एउटा सङ्घ हो, त्यो कुनै राष्ट्र होइन, किन भन्दा ब्रिटिसहरूले निर्माण गरिदिएका 500 करिब 55-60 रजौटाहरू उन्मूलन गरेर बनेको त्यो एउटा सङ्घ हो, त्यो आफैमा राष्ट्र चाहिँ होइन, होइन। जस्तो चीन जस्तो, रुस जस्तो, नेपाल जस्तो, जर्मन जस्तो होइन, त्यो आफैमा राष्ट्र होइन, एउटा सङ्घ हो भारत। त्यसले भारतलाई हामीले बुझ्दाखेरि एउटा सङ्घको रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। किनभने जस्तो अहिले भर्खरै पश्चिम बङ्गालको परिणाम पनि विशेष गरी त्यहाँ त्यो लामो समय पश्चिम बङ्गालमा कम्युनिस्ट पार्टीले शासन गरेको थियो, विशेष त मार्क्सवादी कम्युनिस्ट पार्टीले। त्यहाँ धेरै करिब 25 वर्ष त ज्योति बसु नै मुख्यमन्त्री भए, त्यसपछि बुद्धदेव भट्टाचार्य भए, होइन। पछि त्यहाँ तृणमूल आरएसएस कनेक्सन तृणमूल काङ्ग्रेस आएको थियो र अहिले तृणमूल काङ्ग्रेसभन्दा अगाडि भारतीय जनता पार्टी आएको छ पश्चिम बङ्गालमा पनि। र अर्को जो कम्युनिस्टहरूको अस्तित्व केरला, जो केरला वास्तवमा त्यो अब भगवान् शङ्कराचार्यले अवतरण गरेको ठाउँ, तर त्यो अहिले 92%, 90-92% क्रिस्चियन थियो। त केरलामा आएको थियो एउटा कम्युनिस्ट, त्यहाँको वामपन्थी अस्तित्व भनेको केरलाले धानेको थियो। यो पटक केरलाबाट पनि करिब करिब किनारा लागेको छ। र अब किनभने यसले के देखिन्छ भने त्यहाँ तिनीहरूको औचित्य सकियो। किन भन्दाखेरि जस्तो पश्चिम बङ्गालमा पनि त्यति बेलासम्म उनीहरूलाई कम्युनिस्टहरूको औचित्य थियो जति बेलासम्म उनीहरूले चर्चको विस्तार गरेका थिएन। त्यहाँ जस्तो सिस्टर निर्मला, मदर टेरेसा जस्ता मिसनरीहरूको जबसम्म जग बसेको थिएन, त्यो जग नबस्दासम्म उनीहरूले त्यहाँ कम्युनिस्ट ट्रेडमार्कलाई उनीहरूले चाहिँ के भन्दा सहयोग गरे। त्यसको आडमा उनीहरू चाहिँ के भन्दा सत्तामा रहिरहे। जस्तो नेपालको पनि सन्दर्भ ठ्याक्कै त्यस्तै त्यस्तै हो। अनि नेपालका माओवादी, एमाले, कङ्ग्रेसको पनि त्यस्तै हो। यहाँ धेरैले कङ्ग्रेसलाई अलग्याउन खोज्छन्, तर कङ्ग्रेस अझ खतरनाक हो नेपालको सन्दर्भमा। किनभने अब बीपी कोइराला त पशुपतिनाथ नै उखेल्नुपर्छ भन्ने त्यो पार्टीको आदर्श नेतृत्व हो। त्यसले कङ्ग्रेस अझ खतरनाक हो नेपालमा। नेपालकै अल्ट्रा लेफ्टहरूभन्दा अझ खतरनाक नेपालको चाहिँ के भन्दा धर्म संस्कृति उसको लागि चाहिँ नि कङ्ग्रेस हो। र यो करिब करिब अब जस्तो भारतमा उन्मूलीकरणतर्फ नै गयो, मैले यसलाई उन्मूलनको कोणबाट हेरेको छु। अब भारत एउटा सङ्घ हो, त कति बेलै पनि तपाईँको झन् टुक्रिन सक्छ, विभाजन हुन सक्छ। त्यसैले हामीले हाम्रा राष्ट्रिय स्वाधीनताका मुद्दाहरूलाई अहिले हामी जुन अवस्थामा भए पनि ती मुद्दाहरूलाई छोड्नु हुँदैन, ती मुद्दाहरूलाई जीवन्त राख्नुपर्छ। किनभने एउटा सङ्घ कति बेला विघटन हुन्छ भन्ने कुरा निश्चित हुँदैन। जस्तो 91मा आउँदा सोभियत सङ्घ विघटन भयो, होइन। अब भोलि अमेरिका पनि विघटन हुनसक्छ, त्यो पनि एउटा सङ्घ हो, होइन। त्यसले अब एकीकरण भएर बनेको राष्ट्र र एउटा औपनिवेशिक ता अन्तर्गत सङ्घहरू सङ्गठित भएर बनेको राष्ट्र भनेको फरक हो। अब यो एउटा इतिहास छ तपाईँको पश्चिम बङ्गालको। वास्तवमा शक्तिमा बसेका व्यक्ति र नेतृत्वले गद्दारी गर्दाखेरि कैयौँ राष्ट्रहरू छेदविच्छेद भएका हुन्छन्। त्यसको एउटा तपाईँको के भन्दा उदाहरण पश्चिम बङ्गालको पनि छ। अब यो पश्चिम बङ्गाल जो अहिलेको बङ्गलादेश तत्कालीन पूर्वी पाकिस्तान जसको सीमाको नजिक छ र यो जस्तो नेपालसँग पनि यो जोडिन्छ। यो कुनै समय यो एउटा विशाल शक्तिशाली बङ्गाल राज्य थियो। अहिलेको पश्चिम बङ्गाल र बङ्गलादेश सहितको बङ्गाल राज्य थियो। उता सिक्किम चाहिँ के भन्दा एउटा स्वाधीन राष्ट्र थियो र यो अहिलेको पश्चिम बङ्गाल मात्र थिएन, यो अहिलेको बङ्गलादेश पनि यो एउटै तपाईँको चाहिँ के भन्दा राज्य थियो, यो एउटा शक्तिशाली राज्य थियो। त्यति बेला मुर्शिदाबाद रियासतका शासक थिए सिराजुद्दौला र उनका नातेदार र विश्वासी जाफर अली खान मिर्जाफर त्यति बेला प्रधान सेनापति थिए र अङ्ग्रेजहरूले त्यति बेला उनलाई 1856-57मा 24 परगन्ना जिल्ला र झन्डै 3 करोड रुपियाँ बकस दिएर शासक बनाउने लोभ देखाए यो मिर्जाफरलाई। अनि त्यसपछि त्यो सेनापतिले गद्दारी र आत्मसमर्पण गरेपछि बङ्गालको अस्तित्व समाप्त भएको छ। अहिलेको यो तपाईँको पश्चिम बङ्गाल, अहिलेको बङ्गलादेश यो पर्छ। र त्यो सेनाको गद्दारीले तपाईँको के भन्दा त्यो गुमेको छ। ब्रिटिसहरूले यसरी यसलाई सङ्घभित्र मिलाए। र मैले यो तपाईँको चाहिँ इतिहास, तपाईँको चाहिँ यो पश्चिम बङ्गाल, बङ्गालको इतिहास ल्याएको किनभनेदेखि नेतृत्वमा रहेका सेना र राजनीतिक कर्मीहरू गद्दार भए भने के हुन्छ भन्ने कुरा अहिलेको बङ्गाल हो। बङ्गालले यसरी आफ्नो स्वाधीनता गुमाएको थियो र यसरी जस्तो त्यहाँका 555-60 रजौटाहरू सङ्घभित्र मिलाउने क्रममा त्यो बङ्गालले पनि आफ्नो अस्तित्व त्यहाँदेखि गुमाएको थियो। यो बङ्गालको इतिहास हो। अब त्यस्तो छ जस्तो अफगानिस्तानको तपाईँको चाहिँ के भन्दा सेनालाई, जाहिर शाहलाई विस्थापित गर्ने सेनालाई मिर्जाफरकै रूपमा लिन सकिन्छ। तपाईँको कम्बोडियाको सेनालाई पनि मिर्जाफरकै रूपमा लिन सकिन्छ। र समग्र त 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा नलिएको र नेपालमा राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि, विशेष त विदेशी एजेन्डा अस्वीकार गरेपछि राजाप्रति बेइमानी गरेको नेपालको सेनालाई पनि, त्यति बेलाको सेनाको नेतृत्वलाई पनि मिर्जाफरको रूपमा लिन सकिन्छ। अनि त्यसैले उच्च पदमा हुँदैमा त्यो इमान्दार हुन्छ भन्ने कुरा हुँदैन। यसरी पश्चिम बङ्गालको इतिहास मेटियो। त्यो एउटा छुट्टै राज्य थियो, मेटियो। मेटिसकेपछि जब ब्रिटिसहरूले छोडेर जाने क्रममा हिन्दुस्तान र पाकिस्तान उनीहरूले विभाजन गरिदिए। विभाजन गरिदिँदा पूर्वी पाकिस्तान, अहिलेको बङ्गलादेश, त्यसलाई उनीहरूले हिन्दुस्तान र पाकिस्तान विभाजन गर्दा पाकिस्तानको उसमा राखे र पछि 1971मा बङ्गाली भाषीको भाषिक आधारमा भारतीय खुफिया एजेन्सी रहको सहयोगमा पूर्वी पाकिस्तान विभाजन भएर बङ्गलादेश बन्यो र यता पश्चिम बङ्गाल रहिरह्यो। यो पश्चिम बङ्गालको इतिहास हो। र त्यसपछि पश्चिम बङ्गालमा लगातार एउटा कम्युनिस्ट ब्यानरको पार्टीले जित्यो, होइन, जित्यो। त्यो त्यति बेलासम्म पश्चिम बङ्गालमा उसलाई त्यहाँ जिताइयो जति बेलासम्म मदर टेरेसा र सिस्टर निर्मला जस्ता पात्रहरू खडा गरेर जो इसाई मिसनरी त्यहाँ क्रियाशील गराइएको थियो, त्यो मिसनरीले जग नराख्दासम्म त्यहाँ उनीहरूलाई क्रियाशील गराइयो। र त्यसपछि तृणमूल कङ्ग्रेस भनेर त्यहाँ खडा गरियो। त्यो आरएसएससँग संयुक्त रूपमा आयो। किनभने जब अब उनीहरूले तपाईँको चाहिँ के भन्दा मदर टेरेसाहरू, सिस्टर निर्मलाहरूबाट त्यो जग बसाले, जस्तो विश्वप्रकाश शर्माकी सानियामा हुन् सिस्टर निर्मला, नेपाली कङ्ग्रेसका अहिलेका उपाध्यक्ष, यो पनि बुझिराख्नु होला। यहाँ तपाईँको जुन के भन्दा यहाँ कम्युनिस्ट कम्युनिस्ट भन्छन्, यो आरएसएसको एउटा थेगो हो कम्युनिस्ट भन्ने, होइन। नेपालको मूल जड नै नेपालमा सोसियलिस्ट कङ्ग्रेस हो, किनभने नेपालका कम्युनिस्टहरू भनेका सोसियलिस्टकरण भइसकेका हुन्। त्यसपछि विस्थापित भयो। यो विस्थापित हुनुको एउटा कारण के छ भने जस्तो कल्चर विरोधी दक्षिण एसियाका तपाईँको चाहिँ कम्युनिस्टभित्र चर्च कसरी खेल्यो भन्दा एकदम कल्चर विरोधी, जस्तो सोभियत सङ्घ पनि त्यही भएर विघटन भयो। त्यही भएर अहिले तपाईँको चाहिँ पुटिनले करेक्सन गरेको के हो भन्दाखेरि सोभियत सङ्घ के कारणले विघटन भयो त, त्यो नै अहिले पुटिनले करेक्सन गरेको कुरा हो। त्यसैले स्लाभ र त्यहाँको अर्थोडक्स दुईटा सभ्यता, अब निकोलस जार र स्टालिनलाई उनीहरूले चाहिँ के भन्दा आइकन, यो के भन्दा त्यो इतिहासको उनीहरूले समीक्षा गरे, के को कारणले सोभियत सङ्घ विघटन भयो भन्दा सोभियत सङ्घको कम्युनिस्ट पार्टीले के भन्दा त्यहाँको एकीकरणको जग बोक्न सकेन, त्यहाँको कल्चर र संस्कृतिलाई उसले चाहिँ के भन्दा पक्राउन सकेन। परिणाम त 91मा सोभियत सङ्घ विघटन भयो र त्यो गल्तीलाई करेक्सन गरेर हामीले इतिहासलाई सही ट्र्याकमा लैजानुपर्छ भन्ने भइसकेपछि सन् 2014मा फोर्थ पोलिटिकल थ्योरी, चौथो राजनीतिक आयाम, त्यसको जगमा स्लाभ सभ्यता र अर्थोडक्स सभ्यतातर्फ फर्कियो र अहिलेको रुस अब उसले सन् 2050 सम्ममा फेरि पुरानो रुसलाई पुनर्जागृत गर्ने, त्यो सोभियत सङ्घलाई के भन्दा एक ठाउँमा ल्याउने नीति अन्तर्गत आज रुस अगाडि बढ्यो। र सोभियत सङ्घको विघटनपछि चिनियाहरू पनि चिन्तित रहे, उनीहरूले पनि त्यसको समीक्षा गरे होइन। त्यसपछि चीनले 350 वर्ष 400 वर्ष पुरानो कन्फ्युसियस र त्यहाँको ताओ, त्यसलाई उनीहरूले अगाडि बढाए। किनभने यदि सभ्यता र आफ्नो संस्कृतिको सँग हामीले जोडेर परिवर्तनलाई लैजान सकेनौँ र तपाईँको झन् सोसाइटीलाई त्यो किसिमले हामीले लिएर जान सकेनौँ भने त्यो नरहन सक्छ भन्ने किसिमले उनीहरूले पनि करेक्सन गरे। तर अब यहाँका दक्षिण एसियाका वामपन्थीहरू भनेको त्यो करेक्सन गर्ने पार्टमै रहेन। जस्तो भारतको पनि त्यही हो होइन। भारतको पनि के हो भन्दाखेरि उनीहरू त्यहाँको संस्कृति विरोधी, त्यहाँको संस्कार विरोधी, त्यहाँको कल्चर विरोधी होइन, त्यसलाई नै उनीहरूले आफ्नो आदर्श ठाने। जस्तो नेपालमा पनि ठ्याक्कै त्यही हो। जस्तो नेपालका उग्र वामपन्थीहरू पनि ठ्याक्कै यहाँको एकीकरण विरोधी, सभ्यता विरोधी, संस्कृति विरोधी होइन। र यहाँको कङ्ग्रेस पनि त्यही हो। जस्तो उनीहरूले आइकन मान्ने बीपी कोइराला पनि त्यही हो होइन। जस्तै यिनीहरूले यसलाई पक्राउन सकेन। यो पक्राउन नसक्दाखेरि यिनीहरू के भन्दा किनारा लागे र आजको नेपालका वामपन्थीहरूको अवस्था, नेपालको कङ्ग्रेसको अवस्था, भारतको अवस्था यही हो। र आज चीन किन शक्तिशाली भयो भन्दाखेरि उसले चाहिँ त्यो सभ्यतालाई पक्र्यो। जस्तो उत्तर कोरियाले पनि त्यहाँको बौद्ध सभ्यतालाई पक्र्यो होइन। अब त्यसले गर्दा जस्तो रुसले पनि त्यहाँको आफ्नो सभ्यतालाई पक्र्यो र उनीहरू आफ्नो सभ्यतालाई पक्रेर आए होइन। र उनीहरूले त्यति बेलासम्म वामपन्थीहरूलाई सहयोग गरे भारतमा पनि, जति बेलासम्म उनीहरूबाट चर्च मुभमेन्ट अथवा त्यहाँको सभ्यता समाप्त गर्ने मिसनमा सहयोगी बने। जब सभ्यता समाप्त गर्ने मिसनमा उनीहरू सहयोगी बने, त्यसको जगमा उनीहरूले पश्चिमी सभ्यताका आधार स्तम्भहरू स्थापित गरिसकेपछि उनीहरूको निमित्त त्यो आवश्यकता रहेन, त्यसलाई उनीहरूले विस्थापित गरे होइन, त्यसलाई विस्थापित गरे र आजको मौजुदा परिणाम त्यही हो। लगभग नेपालको अवस्था पनि ठ्याक्कै त्यही हो। जस्तो यति बेला विशेष गरी जो भारतमा कुनै समय निर्णायक थियो त्यहाँको मार्क्सवादी कम्युनिस्ट पार्टी, जस्तो सरकार तपाईँको के भन्दा तेस्रो तपाईँको चाहिँ निर्णायक शक्ति थियो, ऊ जता जान्छ त्यतै सरकार बन्ने तपाईँको चाहिँ त्योसम्मको निर्णायक फोर्सको रूपमा भारतमा थियो। तर आज त्यो भारतबाट करिब करिब मेटिएको छ।
र नेपालमा पनि जस्तो अब यो अहिलेको सुकुम्बासी बस्तीमा मैले नेपालमा दुईटा हेरेँ नेपालको सन्दर्भमा, यहाँका नक्कली कम्युनिस्टलाई उन्मूलन गर्न सुकुम्बासी बस्तीमा डोजर लाएपछि सकिँदो रहेछ होइन, यिनीहरूको तपाईँको चाहिँ धन्दा। अब यहाँ कङ्ग्रेसलाई उन्मूलन गर्नलाई तपाईँको चाहिँ के भन्दा सम्पत्ति शुद्धिकरणतर्फ लग्यो भने सकिँदो रहेछ समग्रतामा। कङ्ग्रेसको सम्पत्ति तपाईँको छानबिन र शुद्धिकरणमा लैजाँदा सकिन्छ, यो पेसागत सङ्गठन सारा बन्द गरिदिएपछि सकिन्छ। र अब यहाँको कम्युनिस्ट उन्मूलन नेपालका करिब यी लेफ्टहरूलाई उन्मूलन गर्नका निम्ति डोजर लगायो भने यो सकियो। त्यसले अब यो करिब करिब उन्मूलन हो। अब तपाईँको चाहिँ के भन्दा नेपालमा यहाँ कल्चरलले उठ्ने भनेको एकीकरणको जगबाट हो। जस्तो यहाँ अब इन्डियनहरूले बिचमा के खेलिरहेको थियो, यहाँ आरएसएसकरण मार्फत उठाउनु खोजेका थिए राप्रपा, काङ्ग्रेस, एमाले। जस्तो यो निर्वाचनले त्यो आरएसएसकरणको बन्ध्याकरण गरिदियो होइन। वास्तवमा नेपालमा आरएसएसकरणको बन्ध्याकरण भएको छ यो निर्वाचनबाट। यो चाहिँ सकारात्मक पाटो हो। र अब यहाँको के भन्दा एकीकरणको जगको हो नेपालको होइन। अब यहाँका लेफ्टहरू के भन्दाखेरि र तपाईँको विशेष त पुराना पार्टीहरू भनेको त्यो सभ्यता उनीहरूले पक्राउन नसक्ने, जस्तो कङ्ग्रेसले पनि एकीकरणको लिगेसीको सभ्यता पक्राउन नसक्ने, किनभने त्यो स्वयं एकीकरण विरोधी हो। जस्तो किनभने योगी नारायणनाथको कर्मवीर महामण्डललाई 15 सालमै प्रतिबन्ध लगाएको पार्टी हो कङ्ग्रेस। त किन भन्दा कर्मवीर महामण्डलले पृथ्वी पथ नेपाल एकीकरणको लिगेसी र वैदिक समाजवादी धारालाई उसले पक्रन्थ्यो, त्यसकारण त्यसमाथि प्रतिबन्ध 15 सालमा प्रतिबन्ध लगाएको। त्यो कङ्ग्रेसले पनि यो यहाँको लिगेसी चाहिँ के भन्दा पक्राउन चाहिँ सकेन। सम्भव त यो अब वामपन्थीबाट त यो सम्भवै रहेन। उनीहरूको त के भन्दा धर्म, संस्कृति र सभ्यताको विषयमा त त्यो वामपन्थी भन्ने त आउनै सक्दैन। जस्तो कङ्ग्रेस उसले के भन्दा उसले सभ्यतालाई यहाँको के भन्दा आरएसएसकरण मार्फत जान खोज्यो। त्यो आरएसएसकरण मार्फत जान खोज्दाखेरि कङ्ग्रेस र राप्रपा पनि मटियामेट भए। र अब नयाँ तपाईँको आएकालाई यो चुनौती थपिएको छ, यदि यहाँको सभ्यता, संस्कृति र एकीकरणको लिगेसीलाई पक्राउन सकेनन् भने अवस्था यिनीहरूको पनि त्यही तपाईँको चाहिँ हिजोको राप्रपा, त्यही तपाईँको हिजोका लेफ्टिस्टहरू अथवा तिनै माओवादीको जस्तै त्यही कङ्ग्रेसको जस्तै अवस्था हुने हो अहिलेको दलको पनि। किनभने एजेन्डा पक्राउन सकेन भने यसको पनि सिचुएसन त्यही नै हो। अनि यो धेरै समय एजेन्डाविहीन रूपमा जान सक्दैन। अब अहिले अब केरलामा जो उनीहरूले बाहुल्यता त्यहाँ कम्युनिस्टहरूको थियो, जस्तो नेपालको गोर्खामा, किनभने गुरु गोरखनाथले अवतरण गरेको गोर्खा र शङ्कराचार्यले अवतरण गरेको केरला, गोर्खालाई पनि चर्चको सेन्टर बनाए नेपालमा र केरलालाई पनि चर्चको सेन्टर बनाए भारतमा। जस्तो गोर्खामा पनि प्रारम्भमा कङ्ग्रेस, माओवादी जस्ता पार्टीहरूलाई ल्याइयो र अब अहिलेको यो निर्वाचनमा त्यो विस्थापित भए। त्यस्तै केरलाको विधानसभा चुनावमा पनि पिनाराई विजयको नेतृत्वमा रहेको लेफ्ट डेमोक्रेटिक फ्रन्ट एलडिएफको अप्रत्याशित र स्पष्ट पराजयबाट भारतको अब कुनै पनि राज्यमा इसाई कम्युनिस्टहरू रहेनन् जस्तो नेपालमा रहेनन्। जस्तो नेपालमा पनि अब तपाईँको त्यो निर्णायक रूपमा रहेनन् होइन। जस्तो केरला शङ्कराचार्य अवतरण गरेको ठाउँलाई उनीहरूले त्यहाँ कम्युनिस्टलाई इन्ट्री गराएका थिए, नेपालमा गोरखनाथ अवतरण गरेको गोर्खामा कम्युनिस्ट र काङ्ग्रेस इन्ट्री गराए है। अब अहिलेको तपाईँको पछिल्लो चुनावी नतिजा हेर्दा युडिएफको क्लिन स्विप 140 सदस्य केरला विधानसभाको अन्तिम परिणाम हेर्दाखेरि नतिजाले त्यहाँको जस्तो कम्युनिस्ट ब्यानरको इसाई किल्ला होइन, जो उनीहरूले चाहिँ एउटा कम्युनिस्ट ब्यानर चाहिँ त्यहाँ राखेको त्यो चाहिँ ढलेको छ र युनाइटेड डेमोक्रेटिक फ्रन्ट युडिएफ त्यसले चाहिँ के भन्दा 90 भन्दा बढी सिट ल्याएको छ। यो लगभग स्पष्ट उसको जिततर्फको हो भने लेफ्ट डेमोक्रेटिक फ्रन्ट एलडिएफ त्यो अहिले चाहिँ के भन्दा सत्ताबाट लगभग बहिर्गमन जस्तो छ। त्यहाँ भाजपाको नगण्य छ, एनडिएको उसको चाहिँ के भन्दा चाहिँ नगण्य छ। त्यहाँको चुनावी परिणाम नेपालको जस्तै भनौँ न, केरलाको चुनावी परिणाम, किनभने यहाँ जस्तो अब स्वतन्त्र पार्टी आयो, जस्तो वामपन्थी र काङ्ग्रेसहरू बढारिए, करिब करिब त्यस्तै त्यस्तै त्यहाँको परिणाम चाहिँ तपाईँको चाहिँ आयो होइन। र यो तपाईँको चाहिँ के भन्दा यसरी त्यहाँका लेफ्टहरू बढारिनुको कारण उनीहरूले मूल त्यहाँको धर्म संस्कृतिको एजेन्डा, मौलिक एजेन्डा पक्राउन नसक्नुको कारण हो। त्यसको मौका बीजेपी र आरएसएसले लियो। नेपालमा यो कल्चरल मुभमेन्ट पक्राउने मौका थियो कङ्ग्रेसलाई, राप्रपालाई, यो यहाँका लेफ्टहरूले त यो बोक्नै सक्दैन थियो। तर उनीहरू कहाँनिर गए नेपालमा भने उनीहरू आरएसएसकरण हुनेमा गए होइन। उनीहरूले यो नेपाल हिजो ब्रिटिससँग पनि लडेको, चिनसँग पनि लडेर यो यहाँको यो के नेपाल भनेको के हो भन्दाखेरि हिमवत खण्डको, हिमवत खण्डीय नाथान्तर देवी परम्परा, त्यो सभ्यता बोकेको मुलुक हो होइन। यो भारतको जस्तो के भन्दा आरएसएस मोडालिटीको हिन्दुत्व यहाँको होइन। यिनीहरूले बोक्नु पर्थ्यो एकीकरणको लिगेसीको तपाईँको चाहिँ यहाँको हिमवत खण्डीय सभ्यता र संस्कृतिको हिन्दुत्व, त्यसलाई उनीहरूले पोस्टर मात्रै बनाउनु खोजे। जस्तो राप्रपाले पनि पोस्टर मात्रै बनाउनु खोज्यो। कङ्ग्रेस त के भन्दा उसको त पशुपतिनाथ उखेल्नुपर्छ भन्ने बिपीलाई नै आदर्श मान्ने मान्छे, योगी नरहरिनाथ पृथ्वी पथ नेपाल एकीकरणको इतिहासलाई पुनर्जागरण गरेको योगी नरहरिनाथ विरोधी। ऊ त किन भन्दा 18 सालमा महेन्द्र नै मार्न लागेको, 32 सालमा वीरेन्द्रमाथि नै बम प्रहार गरेको, 58 दरबार हत्याकाण्ड काङ्ग्रेसकै सरकार रहेको अवस्थामा भएको होइन। भनेपछि अब यहाँ त उसले त एकीकरणको लिगेसी बोक्ने भन्ने त कुरै रहेन। यो जब आरएसएसकरणतर्फ गयो र यहाँको राजावादी तब्का भन्ने पनि जो त्यो के भन्दा आरएसएस मोडालिटीबाट तपाईँको आउनु खोज्यो, त्यसको परिणाम आजको अवस्था आयो नेपालमा होइन। कि नेपालमा आरएसएसकरण सम्भव छैन, यो आयो होइन। र अब करिब करिब भारतबाट लेफ्टहरूको करिब करिब सफा भएको छ। जस्तो पश्चिम बङ्गालमा 1977देखि 2011सम्म 34 वर्ष लामो शासन थियो। मैले तपाईँलाई अघि नै बङ्गालको इतिहास तपाईँहरूलाई बताएँ। त्यो के भन्दा एउटा मिर्जाफर, एउटा गद्दार सेनापतिको कारण बङ्गालले आफ्नो अस्तित्व गुमाएको थियो। र नेपालमा पनि 58 जेठ 19को दरबार हत्याकाण्ड र राजाले बेबी किङ अस्वीकार गरिसकेपछि नेपालमा पनि त्यस्तै मिर्जाफर गद्दारहरूका कारण आजको परिस्थिति सिर्जना भयो। मिर्जाफर पनि सेनापति थियो अनि त्यसैले मैले ब्यानर त डमरू र त्रिशूल छ होइन, अब सबै कुरा छ, तर काम के भन्दा मिर्जाफरको छ होइन, त्यो छ। पश्चिम बङ्गालमा 34 वर्ष थियो उनीहरूको, त्यो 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 सबै किनारा लाग्यो। त्यसपछि त्रिपुरामा 1993देखि 2018सम्म 25 वर्ष थियो उनीहरूको शासन, त्यो पनि अन्त्य भयो। त्यसपछि केरलामा उनीहरूको सन् 2016देखि 21मा लगातार उनीहरूले जिते र एलडिएफले 2026मा आएर अहिले आएर चाहिँ के भन्दा किनारा लागेको छ। केरलामा दुई पटक यो आएको थियो र यो यसले अब के छ भने भारतमा जस्तो नक्सलाइटहरू त्यहाँ बन्दुक मार्फत नै किनारा लागे र तपाईँको चाहिँ के भन्दा ब्यालेट बोकेका मार्क्सवादीहरू त्यहाँ अब ब्यालेट मार्फत नै किनारा लागे। जस्तो नेपालमा एमाले माओवादी फरक के हो भने जस्तो भारतीय सीमापार आतङ्कवाद मार्फत आएको हुनाले यहाँ नक्सलाइटहरू 12 बुँदे सम्झौता मार्फत केही समय सत्तामा आए। जस्तो माओवादीले हामीले नक्सलाइटसँग लिन सक्छौँ भने एमाले हामीले त्यहाँको पश्चिम बङ्गालको अथवा केरलाको त्यहाँको संसदीय पार्टीसँग तुलना गर्न सक्छौँ। र नेपालमा यिनीहरू करिब करिब त्यस्तै हो र कङ्ग्रेसको अवस्था पनि नेपालमा त्यस्तै हो। बरु भारतमा कङ्ग्रेस रिभाइभ हुनसक्छ केही कुराबाट, किन भन्दा भारतमा कङ्ग्रेसले एजेन्डा पक्राएको छ होइन, जस्तो केही एजेन्डाहरू छन् कङ्ग्रेससँग, तर नेपालमा त्यो सम्भावना छैन।
त्यस्तो नेपालमा तपाईँको अब के भयो भन्दा लेफ्टिस्टहरू सुकुम्बासीको डोजरबाटै सकिँदो रहेछ, किनभने यो सबै चर्च र सुकुम्बासीको नाममा भूमाफियाहरू मार्फत यिनीहरूले यहाँ आफ्नो वर्चस्व जमाएका, यो डोजरले नै सकियो यहाँ लेफ्ट। र यहाँको सोसलिस्ट जो कङ्ग्रेस हो, पशुपतिनाथ उखेल्नुपर्छ भन्ने बीपीलाई आदर्श मान्ने, यसको निमित्त केही पनि छैन। सम्पत्ति शुद्धिकरण गर्दा यो एउटा पनि रहँदो रहेछ, होइन। त्यसले यो करिब करिब सकियो। अब भोलि भयो भने पनि तपाईँको के भन्दा अब प्रतिपक्ष पनि नयाँ नै जन्मने हो, जसरी अहिले सत्तापक्ष नयाँ जन्मियो। यो त के भन्दा 72को संविधानपछि गठन भएको पार्टी बन्यो, भोलि प्रतिपक्ष पनि त्यही किसिमले बन्यो, होइन। अब यहाँ कल्चरल तपाईँको के भन्दा जगमा उठ्ने भनेको त्यो पृथ्वीपथको जगमा, त्यो आरएसएसको जगमा नेपालमा त्यो सम्भव छैन। अब इन्डियनहरूले उठाउनु खोजेको यहाँ आरएसएसको जगमा हो, होइन। त्यसकारण उसले यो 20 वर्षमा सबभन्दा धेरै लगानी कङ्ग्रेसमा लगायो, होइन। कङ्ग्रेसमा लगाएर कङ्ग्रेसलाई आरएसएसकरण गरिसकेपछि त्यसमा एमालेलाई आरएसएसकरण गरेर जोड्ने र नेपाललाई हिन्दू गणतन्त्र बनाउने र युपी र बिहारको राजनीति सुरक्षित गर्ने जो इन्डियनहरूको अपेक्षा थियो, अर्थात् बीजेपीको अपेक्षा थियो, यो निर्वाचनले त्यसलाई चाहिँ के भन्दा अब बन्ध्याकरण गरिदिएको छ। बन्ध्याकरण भयो र त्यो अब सम्भव छैन। किन नभए अघिल्लो निर्वाचनमा तपाईँको चाहिँ के भन्दा नयाँ पार्टीको रूपमा दर्ता भएर 22 सिट ल्याएको, 21 सिट ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी र त्योभन्दा अघिल्लो निर्वाचनमा एक सिट राष्ट्रिय पार्टी पनि नबनेको एक सिट, त्यो पनि राजेन्द्र लिङ्गदेनजीले एमालेको सहयोगमा जितेर प्रतिनिधित्व गरेका थियो। करिब 14 सिट आएको थियो। 14 सिटमा करिब 7 स्थान त उसले प्रत्यक्ष नै जितेको थियो। अब सही एजेन्डा बोकेको भए सम्भवतः अहिले 182 रासपाको हुँदा उसको 82 हुन्थ्यो होला, एउटा सशक्त प्रतिपक्षको रूपमा हुन्थ्यो, त्यो के भन्छ एजेन्डा बोकेको। तर यो आरएसएसकरण गर्ने होला, यो लगभग शून्य नै हो। यो ज्ञानेन्द्र शाहीजीले एउटा जस्तो ज्ञानेन्द्र शाहीको जो भनेको अप्रत्याशित जित हो क्या, जस्तो जुम्लाबाट अहिलेसम्म कसैले पनि दोहोरिएर जितेका थिएन, किनभने पञ्चायतकालदेखि अहिलेसम्म कसैले पनि दोहोरिएर जितेका थिएन। त्यसले ज्ञानेन्द्र शाहीजीले जुम्लाबाट जित्नुहुन्छ जित्नुहुन्न भन्ने कुरा धेरैले उहाँले जित्ने आकलन गरेका थिएनन्, तर उहाँले यो पटक जित्नुभयो र त्यसले मात्रै अस्तित्व उसको धानियो राष्ट्रिय प्रजातन्त्र पार्टीको। यो आरएसएसकरण गर्ने मोडालिटीमा जो यो गइरहेको थियो, कङ्ग्रेस, विशेष कङ्ग्रेसभित्र आरजु राणा र शेखर कोइराला मार्फत, शशाङ्क कोइरालाहरू मार्फत आरएसएसकरणको एक्सर्साइज चाहिँ उनीहरूले चाहिँ गरिरहेका थिए। त्यसमा जस्तो शङ्कर भण्डारीहरू यो सबै आरएसएसकरण गर्नेमा कङ्ग्रेसभित्र थियो भने एमालेभित्र पनि आरएसएसमा चाहिँ एडजस्ट भएर जाने र राप्रपालाई आरएसएसकरण गरेर जाने त्यो मोडालिटीमा हेर्नु त यसको पूर्ण रूपमा बन्ध्याकरण भएको छ। मैले यो पूर्ण रूपमा बन्ध्याकरण भएको छ र यो प्रयत्न अब उनीहरूले नगर्दा हुन्छ। त्यसै नेपालको यो फरक। अब नेपालमा कल्चरल मुभमेन्ट उठ्दाखेरि केमा उठ्ने हो भन्दा जसरी इरानमा कल्चरल मुभमेन्ट उठ्दा जस्तो इरानको राजा पल्लवी अमेरिकी कठपुतली बनेर त्यहाँको सभ्यतालाई कमजोर बनाउन खोज्दा आयतल्ला खामेनीको उदय भयो इरानमा र सिया सभ्यता पक्ड्यो उसले पर्सियन सभ्यताको जगमा। जस्तो चिनले कन्फ्युसियस पक्ड्यो, ताओ पक्ड्यो, जस्तो रुसले अर्थोडक्स पक्ड्यो अथवा उसले स्लाभ सभ्यता पक्ड्यो, नेपालको गोरखनाथ देवी परम्परा र पृथ्वी पथ हो, हैन, त्यो हो नेपालको के भन्दा आरएसएस मोडालिटीको एन्टी इस्लामिक र एन्टी कम्युनिस्ट एन्टी चाइनिज स्कुलिङको तपाईँको के भन्दा एकीकरण विरोधी, नेपाल एकीकरण विरोधी, एन्टी महेन्द्र, एन्टी पृथ्वीनारायण शाह, त्यो सभ्यता नेपालमा चाहिँ त्यो सम्भव छैन, होइन, यहीँनिर। र अब यसले के देखियो भने जो केरलाको परिणाम यति बेला आयो, यसले अब उनीहरूको औचित्य सकियो भारतमा लेफ्टहरू। जस्तो यहाँ पनि सोसलिस्टकरण भएका लेफ्ट र सोसलिस्ट कङ्ग्रेसको अस्तित्व यहाँ धेरैले के भन्दा जस्तो लेफ्ट यहाँ केही पनि होइन क्या, यो विशेष त आरएसएससँग जोडिएका कङ्ग्रेसलाई आरएसएसकरण गरेर नेपालमा धर्ममा खेल्न खोज्नेहरूले र यो राप्रपालाई आरएसएसकरण गरेर नेपालमा चाहिँ के भन्दा धार्मिक एजेन्डा कब्जा गर्न सकिन्छ कि भनेर हिँडेकाहरूले बढी एन्टी कम्युनिस्ट यहाँ नारा दिए नेपालमा। त्यो होइन, त्यो राप्रपालाई आरएसएसकरण र कङ्ग्रेसलाई आरएसएसकरण गरेर त्यहाँनिरबाट खेल्न सकिन्छ कि भन्ने गरेकाले नेपालमा वास्तवमा अन्त्य भएको, समाप्ति भएको यिनी केही पनि होइन। यो तपाईँको अहिले तपाईँले हेरिहाल्नु भने नेपालको लेफ्टलाई केही पनि गर्नु परेन। अब यो बालन शाहको डोजरले नै सकेको यो, किनभने सुकुम्बासी बस्तीमा 90% एमाले र माओवादी थिए होइन। अब यहाँ तपाईँको के भन्दा अब सम्पत्ति छानबिन र शुद्धिकरणमा जाने बित्तिकै यहाँको सोसलिस्टकरण भएको तपाईँको चाहिँ के भन्दा सोसलिस्ट कङ्ग्रेस करिब करिब नेपालबाट अन्त्य हो होइन। र मियो राजनीतिमा तपाईँको अहिलेसम्म के हो भन्दाखेरि विदेशीको आडमा दरबार विरुद्ध, राजा विरुद्ध कङ्ग्रेस हो मूल होइन। यो यहाँका लेफ्टहरू महत्त्वपूर्ण होइन, जस्तो 46 सालमा पनि लेफ्ट महत्त्वपूर्ण होइन, सहायक भूमिकामा हो, सात वाम मोर्चा। अहिले यता राष्ट्रिय जनआन्दोलन संयोजन समिति भनेर बाबुरामको नेतृत्वमा बनाए। त्यति बेलाको मोटो मसाल, सर्वहारावादी श्रमिक पार्टी, पातलो मसाल र एकता केन्द्रले त्यो अलग्गै रह्यो। अब जो साना प्रधानको नेतृत्वमा जो वाम मोर्चा बनेको थियो त्यो पनि साइडमा हो, मुख्य नेतृत्व कङ्ग्रेस हो 46 सालको पनि। जस्तो 7 सालको पनि टङ्कप्रसाद आचार्यलाई को नेतृत्वलाई हाइज्याक गरेर कङ्ग्रेसले नै कब्जा गर्यो 7 सालमा पनि। 62-63मा पनि के भन्दा माओवादी सीमापार आतङ्कवाददेखि लिएर यो सबैलाई नेतृत्व कसले गर्यो भन्दा कङ्ग्रेसले गर्यो। जस्तो 72को यो बाइबलीय संविधानको पनि नेतृत्व कसले गर्यो भन्दा कङ्ग्रेसले गर्यो। कङ्ग्रेसले जहिले पनि नेपालमा के गर्यो भन्दा विदेशीको आडमा राजा विरुद्ध। त्यसकारण मैले तपाईँलाई भने नि यो संवैधानिक राजतन्त्र भनेर यो राजा एडजस्टको कुरो लिएर आउनेहरू छन् नि, त्यो के हो भन्दाखेरि त्यो कङ्ग्रेसको आपराधिक प्रवृत्तिलाई बचाउ गर्नेहरू हुन्। यसको पूर्णत तपाईँको निर्मूलीकरण हो कि होइन। त्यसकारण नेपालमा यसपटक अब अहिले 38 सिटले सङ्ख्यात्मक रूपमा प्रतिपक्ष त छौ होइन, अब प्रमुख प्रतिपक्ष त रह्यो। अब दुईटा लेफ्ट जोड्ने हो भने त 42 छ, कङ्ग्रेसभन्दा अगाडि त के भन्दा एमाले र तपाईँको के भन्दा नेपाली कम्युनिस्ट पार्टी छ, उनीहरूको 42 सिट छ। त्यसले यो पटक कङ्ग्रेसको पूर्णत बन्ध्याकरण मात्रै भएको छ। अब यसलाई पूर्ण रूपमा अन्त्य गराउनुपर्छ होइन, किनभने नेपालको मियो पोलिटिक्समा विदेशीहरू कहीँबाट खेलेका हुन् भने त्यो कङ्ग्रेसबाट खेले होइन। तपाईँलाई हेर्नुहोस्, इन्डियन चेकपोस्ट ल्याउने बेलामा पनि कङ्ग्रेस छ, मातृका प्रसाद कोइराला है। भीमदत्त पन्त मार्ने बेलामा पनि कङ्ग्रेस छ, मातृका प्रसाद कोइराला। अब तपाईँलाई गएर राजा महेन्द्रमाथि बम प्रहार गर्ने बेलामा पनि उच्च कार्यवाहक अध्यक्ष सुवर्ण शमशेर, यो निरज शमशेर जबराले नै एक्सपोज गर्नुभएको छ। नेहरूको डिजाइन अन्तर्गत सुवर्ण शमशेरको पहलमा दुर्गानन्द झाले प्रहार महेन्द्रमाथि मार्ने उद्देश्यले प्रहार गरेको कुरा। 32 सालमा इन्दिरा गान्धीको यो पछि न बिपीसँग तपाईँको कन्फ्रन्टेसन भयो, त्यसको 6 महिना 7 महिनापछि कन्फ्रन्टेसन सुरु भयो। बिपी जब सोसलिस्टको हतियार सहयोग लिन उनी युरोपतर्फ गएर आए, त्यो हतियार जयप्रकाश नारायण मार्फत आफै विरुद्ध प्रयोग हुने भइसकेपछि नै बिपी र इन्दिरा गान्धीको कन्फ्रन्टेसन भएको। 32 सालमा कङ्ग्रेसले वीरेन्द्रलाई मार्ने षड्यन्त्र गर्यो, जस्तो विराटनगरमा बम प्रहार भयो, मियोमा कङ्ग्रेसै छ। 46 सालमा पनि मियोमा कङ्ग्रेस नै छ, तपाईँले त्यो हेर्नुहुन्छ भने 62-63मा पनि छ, 72मा पनि छ। भनेपछि विदेशीको आडमा नेपाल एकीकरण विरुद्ध, नेपालको स्वाधीनता विरुद्ध त त्यो नेतृत्व कसले गरेको भन्दा कङ्ग्रेसले गरेको। लेफ्टहरू भनेका त सोसलिस्टकरण भएका त्यसका सहायक रूपमा भूमिका खेले पुष्पलालदेखि नै। त्यसकारण यसको पूर्ण रूपमा अन्त्य भएको छ, पूर्ण रूपमा यति बेला बन्ध्याकरण भएको छ र यसको पूर्ण रूपमा अन्त्य जरुरी छ, यो पार्टबाट अन्त्य जरुरी छ। त्यसले भारतको र यहाँको फरक के हो भने यहाँ आरएसएसकरणको पनि बन्ध्याकरण भएको छ है। त्यसले यहाँ त्यो आरएसएसकरण गरेर टाउको उठाउने दुस्साहस नेपालमा नगर्दा हुन्छ, होइन। यहाँ सोसलिस्टकरण भएको कम्युनिस्ट र सोसलिस्ट कङ्ग्रेसको मात्रै बन्ध्याकरण होइन, यो सोसलिस्ट कङ्ग्रेसको यहाँ बन्ध्याकरण भनेको आरएसएसको बन्ध्याकरण पनि हो क्या, होइन। सोसलिस्ट कङ्ग्रेस र आइडियो राष्ट्रिय प्रजातन्त्र पार्टीको, किनभने उदारवादी नै हो राष्ट्रिय प्रजातन्त्र पार्टी पनि, यो दुईटाको तपाईँको बन्ध्याकरण नेपालमा भनेको यो करिब करिब यो आरएसएसकरणको बन्ध्याकरण हो, होइन। त्यसले नेपालको सन्दर्भमा के हो भन्दाखेरि अबको एजेन्डा भनेको त्यो पृथ्वी बल्ल रियल एकीकरणको एजेन्डा उठ्ने बेला बल्ल भएको छ क्या। अब यो अहिलेको दलहरूले पनि एजेन्डा बोक्न सकेन भने यो पनि विघटन हो, यो पनि धेरै लामो समय तपाईँको चाहिँ किन भन्दा अब यहाँ सोसलिस्टकरण भएका तपाईँको पुराना काङ्ग्रेस र एमाले माओवादी त विघटन भयो भने यो आएकाहरू एजेन्डाविहीन रूपमा त धेरै लामो समय रहन त सम्भव छैन, होइन। त्यो केजरीवाल मोडल जस्तै हुन्छ यिनीहरूको, त्यसले मूल एजेन्डा बल्ल उठ्छ, होइन। अब राज संस्थाको एजेन्डा, पृथ्वी पथको एजेन्डा, एकीकरणको एजेन्डा त बल्ल तपाईँको उठ्छ, किनभने अहिलेसम्म त त्यो ब्लक गरेर राखेको थियो नि काङ्ग्रेस र राप्रपाको आरएसएसकरणले त्यो एजेन्डालाई उठ्न दिएको थिएन, होइन। अब उठ्यो भने बल्ल उठ्छ, यदि अहिलेको नयाँ दलले एकीकरणको एजेन्डा बोक्न सकेनन् भने। अनि त्यसले जस्तो भारतको र यहाँको फरकपना चाहिँ त्यो हो, हामीले बुझ्दा यसरी बुझ्नुपर्छ। धन्यवाद।